ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ मानिस किन मौन हुन्छ? मानिस किन मौन हुन्छ? यो प्रश्न केवल बाहिरी व्यवहारको विश्लेषण मात्र होइन, यो गहिरो अध्यात्मिक र मानसिक अध्ययनको माग गर्छ। मौन भनेको केवल बोल्न नचाहनु मात्र होइन, यो मनको स्थिति, चेतनाको स्तर, आत्मनियन्त्रण र भावनात्मक प्रतिक्रिया पनि हो। आध्यात्मिक दृष्टिले मौनले मानिसको भित्री शान्ति, ध्यान र आत्मअवलोकनको अभ्यासको संकेत दिन्छ। यस पोस्टमा हामी मौन हुनुका कारण, महत्व र यसको सकारात्मक तथा नकारात्मक प्रभावलाई आध्यात्मिक दृष्टिले विश्लेषण गर्नेछौँ, ताकि बुझ्न सकियोस् कि मौन केवल बाह्य प्रतिबन्ध होइन, बरु चेतनाको एउटा महत्त्वपूर्ण अवस्था हो। मौन के हो? भौतिक रूपमा बोल्ने क्रिया नगर्नु मौन हो। भावनात्मक रूपमा आफ्ना विचार, प्रतिक्रिया वा भावना व्यक्त नगर्नु मौन हो। आध्यात्मिक रूपमा मनको शान्ति, आत्म-अवलोकन, चेतनाको ध्यान हो। अध्यात्ममा भनिन्छ, मौन केवल शब्दको अभाव होइन, यो मानसिक र आत्मिक अनुशासनको अभ्यास हो। मानिस किन मौन हुन्छ? आत्मसुरक्षा वा भय। मानिसले कहिलेकाहीँ स्वयं सुरक्षाको लागि मौन रहन्छ। केही कुरा बोल्दा व्यक्तिगत प्रतिष्ठा, सम्बन्ध वा शान्ति खतरा पर्न सक्छ। उदाहरण, विरोध, आलोचना वा दण्डको डर हुँदा। आत्मअनुशासन, योग, ध्यान, साधना वा ध्यान अभ्यासमा मानिस मौन हुन्छ। मौनले मनलाई केन्द्रित, स्पष्ट र स्थिर बनाउँछ। धार्मिक आध्यात्मिक मार्गमा मौन भनेको बानी नियन्त्रण र मनको शुद्धि हो। आन्तरिक सोच र आत्मअवलोकन। धेरैजसो मौन भित्रभित्रको सोच र अनुभूति विश्लेषणका लागि हुन्छ। मानिसले कहिलेकाहीँ ध्यान, निरीक्षण वा भावनात्मक प्रोसेसिङ गर्न मौन अपनाउँछ। शास्त्रमा भनिएको छ, बानी मौन रहँदा विचार शुद्ध हुन्छ। भावनात्मक प्रतिक्रिया नियन्त्रण। रिस, दुःख, डर वा भ्रम भएको बेला मानिस मौन रहन्छ। मौनले भावनात्मक प्रतिक्रियालाई नियन्त्रण गर्ने अवसर दिन्छ। सामाजिक सांस्कृतिक कारण। केही मानिस मौन रहन्छन् अनुरूप सामाजिक व्यवहार, विनम्रता वा सम्मानका कारण। कहिलेकाहीँ मौन सत्यको प्रतीक वा शक्ति प्रदर्शनको पनि हो। आध्यात्मिक दृष्टिले मौनको महत्व। मनको शान्ति। मौनले मानसिक अशान्ति घटाउँछ। बानीको अनुशासन, अनावश्यक शब्द र विवादबाट बचाउँछ। आत्मज्ञानको अभ्यास। मौनतामा ध्यान र ध्यान योगले चेतना स्पष्ट हुन्छ। ऊर्जा संरक्षण। शब्द प्रयोगले मानसिक ऊर्जा खर्च हुन्छ, मौनले ऊर्जा बचाउँछ। सकारात्मक सोचको विकास। मौनले ध्यान केन्द्रित गर्ने अवसर दिन्छ, जसले करुणा, प्रेम र सहिष्णुता बढाउँछ। शास्त्रमा भनिएको छ, सत्य, शान्ति र ज्ञानको मार्ग मौनबाट सुरु हुन्छ। जब मौन नकारात्मक हुन्छ, डर, अहङ्कार, भ्रम वा घृणाद्वारा उत्पन्न मौन सकारात्मक होइन, तर मानसिक बन्दुक चाहिँ हुन्छ। उदाहरणको लागि, कसैसँग असहमति हुँदा मौन रहँदा भावनात्मक दबाव, घृणा वा अन्याय बढ्न सक्छ। आध्यात्मिक अभ्यासका लागि मौन। प्रतिदिनको मौन समय 10 देखि 30 मिनट, ध्यान, प्रार्थना वा शान्ति अभ्यासमा। मौन संयम, अनावश्यक बहस र आलोचना नगर्ने। भित्र अवलोकन, भाव, विचार र प्रतिक्रिया निरीक्षण गर्ने। ऊर्जा केन्द्रित अभ्यास, प्राणायाम, ध्यान र योगको लागि। सारांशमा भन्नुपर्दा मानिस मौन हुन्छ सुरक्षा, आत्मअनुशासन, आन्तरिक विश्लेषण, सामाजिक मर्यादा वा मानसिक भावनात्मक नियन्त्रणका कारण। आध्यात्मिक दृष्टिले मौन बानी, मन र चेतनाको अनुशासन हो, जसले आत्मज्ञान, मानसिक शान्ति र सकारात्मक ऊर्जा दिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।